फलीभूत गराउन धेरै मित्रहरूको यसमा साथ सहयोग छ। विशेष गरी
Recording in progress.
त्यहाँ सामाजिक विकास मन्त्रालयका पूर्व सचिव श्री प्रकाश पौडेलज्यूको विशेष योगदान छ। म उहाँलाई साधुवाद व्यक्त गर्छु र हृदयबाटै उहाँलाई सम्झन चाहन्छु। मेरो अलि भिडियोहरू स्पष्ट नहोला, त्यसले केही फरक नपर्ला, ह्याङ भएको हुन्छौँ। मित्रहरू, मानव जीवन कस्तो अचम्मको छ। हामीले देख्छौँ कि शरीरमा रोग छ, तर हामीलाई यो थाहा छैन कि रोगको उपचार पनि शरीरमा रहेछ। हामीले पाउँछौँ, अनुभव गर्छौँ कि मन अशान्त छ, तर के हामीलाई थाहा छ शान्तिको ओखती पनि मनभित्रै छ। हाम्रो अनुभव छ कि झगडा छ, होइन, टिम वर्क छैन, त्यो हाम्रो अनुभव छ। तर आफ्नो हृदयभित्र अलिकति कोट्याएर हेर्नुहोस् त, यहाँले त्यहीँभित्र प्रेम, सहकार्य, सम्बन्ध, असाध्यै राम्रो टिम वर्क, कोलाबोरेसन, सहकारीपनको यहाँले एउटा छुट्टै अमृत रूपी ओखती पाउनुहुन्छ। यो मानव जीवन कस्तो छ भने जहाँ रोग छ त्यही ओखती छ। ओखती खोज्न पर जानु हुँदैन, ओखती त्यहीँभित्र छ। जहाँ समस्या छ त्यही समाधान छ। एउटै स्विच हो, त्यो स्विचलाई तलपट्टि थिच्यो भने समाधान, माथि थिच्यो भने समस्या। जस्तो बिजुलीको स्विच हुन्छ नि, अब बिजुलीको स्विच छ, माथितिर थिच्यो भने कोठा अन्धकार हुन्छ, कोठामा केही पनि छैन, त्यो समस्या हो। तलतिर थिचिदिनुहोस् त्यही स्विचलाई, बस स्विच चिन्नुहोस् कहाँनिर छ र त्यो स्विचलाई तलपट्टि थिचिदिनुहोस्। तलपट्टि थिचिदिने बित्तिकै प्रकाशै प्रकाश छ। जीवनका हरेक समस्याको समाधान मात्रै नभएर जीवनमा गर्नुपर्ने हरेक प्रगतिको केन्द्रबिन्दु मानिसको मन हो, त्यही छ। यही शरीर हेर्नु त, यही 3.5 फिटको शरीर र यही मनभित्र सबै छ। यसलाई जगायौँ भने सबै जाग्छ। त्यस कारणले यो कार्यक्रमको नाम स्वजागरण पनि हो। यो चाहिँ करिब एक वर्ष पहिले सम्माननीय राष्ट्रपतिज्यूले उद्घाटन गर्नुभएको, त्यसपछि हामीले गृह मन्त्रालयसँग, नेपाल सरकार गृह मन्त्रालयसँग सहकार्य गऱ्यौँ, परराष्ट्र मन्त्रालयसँग, प्रधानमन्त्रीको कार्यालयसँग, त्यसपछि दुवै संसदहरू, सभामुख र राष्ट्रिय सभाका अध्यक्षज्यूहरू र सयौँ सयौँ सङ्घ संस्थाहरूमा जुन अभियानको विकास भएर अहिले राष्ट्रव्यापी अभियानको रूप लिएको छ, त्यो अभियान स्वजागरण। स्वजागरण भनेको कुनै निश्चित धर्म सम्प्रदायप्रति जागृत गराउनु होइन। म भित्र कस्ता क्षमता छन् तिनलाई चिन्ने र बाहिर भएका कुराहरूलाई त्यो क्षमताको अनुकूल विकास गर्ने विज्ञान। यसले भित्र शान्ति र बाहिर समृद्धि र जीवनमा सुखको आधार प्राप्त हुन्छ। भित्र गहन शान्ति छ, बाहिर समृद्धि छ, त्यो पुरै आधार प्राप्त हुन्छ। यो जुन स्वजागरण छ, त्यो स्वजागरण अभियान अन्तर्गत नै अघिल्लो वर्षको यो 2080 को चैत 17 देखि 24 गतेसम्म लुम्बिनीको भगवान बुद्धको जन्मस्थलमा रहेको अन्तर्राष्ट्रिय ध्यान केन्द्रमा करिब 5,500 व्यक्तिहरूसँग 8 दिनको कार्यक्रम भयो। विराट चक्र विज्ञान यसको नाम हामीले भन्यौँ। त्यो एउटा ऐतिहासिक कार्यक्रम भयो। पृथ्वीको इतिहासमा 8,000 व्यक्ति एकै ठाउँ बसेर, 5,500 व्यक्ति एकै ठाउँ बसेर 8 दिनसम्म ध्यान गरेको आजसम्म कुनै पनि रेकर्ड छैन। त्यस कारणले आफैमा एउटा विश्व रेकर्ड हो। र जीवन विज्ञानबाट हामी हरेक वर्ष एउटा प्रदेशमा काम गर्छौँ, किनभने जीवन विज्ञान नेपाली माटोमा जन्मिएको आध्यात्मिक संस्था हो। यो कुनै निश्चित धर्म सम्प्रदाय मात्रै होइन, निश्चित धर्म सम्प्रदायको पक्ष पोषण नगर्ने, सबैलाई समान देख्ने र व्यक्तिभित्रको क्षमता जगाउने, संस्थाहरूको क्षमता जगाउने, कार्यालयहरूको क्षमता जगाउने र समग्रमा देशको र संसारभरिको क्षमता जगाउने अभियान हो। जीवन विज्ञान अहिले विश्वका 70 भन्दा बढी देशमा फैलिएको छ र 2300 भन्दा बढी प्रशिक्षकहरू, जसलाई हामी कल्याण मित्रहरू भन्छौँ, उहाँहरूको माध्यमबाट आज हामी संसारभरिका मनुष्यको सेवा गर्छौँ। र यसको मुख्य लाभ चाहिँ नेपालले र नेपालका प्रदेशहरूले लिन सकुन् भन्ने हाम्रो ध्येय हो। र म यतिखेर अत्यन्तै श्रद्धाका साथ सम्झन्छु माननीय मुख्यमन्त्रीज्यू श्री सुरेन्द्रराज पाण्डेज्यूलाई। उहाँले लुम्बिनीमा रहेको विराट चक्र विज्ञानको 8औं दिनको जागरण उत्सव कार्यक्रममा अर्को वर्ष पोखरामा हामी विराट चक्र विज्ञानलाई र जीवन विज्ञानलाई स्वागत गर्छौँ, हामी होस्ट गर्छौँ भनेर उहाँले वक्तव्य दिनुभएको थियो। उहाँको त्यो उदार मना एउटा भावले, वक्तव्यले आज हामी गण्डकी प्रदेशलाई आफ्नी आमा मानेर आमाको सेवा गर्नका लागि आएका छौँ। हामीले यो स्वजागरण अभियानको माध्यमबाट हरेक व्यक्ति, प्रत्येक व्यक्तिभित्र रहेको क्षमताको कसरी उजागर गर्ने त्यसमा काम गर्नेछौँ। जस्तो व्यक्तिभित्र स्वास्थ्यको क्षमता छ, यो विगत आजका दुईटा कक्षाबाट यहाँले देखिहाल्नुभयो। व्यक्तिभित्र स्वास्थ्यको क्षमता छ, सुखको क्षमता छ, साहसको क्षमता छ, अद्भुत प्रेमको क्षमता छ, बौद्धिकताको क्षमता छ, व्यक्तिभित्र सङ्कल्प शक्तिको क्षमता छ र व्यक्तिभित्र कतै विराट ब्रह्मज्ञानको क्षमता छ। ती सबै क्षमता हामीले जगायौँ भने समाजमा रहेको यो नकारात्मकताको अन्त्य हुन्छ। किनभने बत्ती बल्ने बित्तिकै, सूर्य उदाउने बित्तिकै अन्धकारले कहिले म बस्छु भनेर भन्यो र? अन्धकारको हिसाब नगर्नु, हामीसँग कति दुःख छ, कति पीडा छ, कति रोग छ, यसको हिसाब गरेर नबस्नु। अन्धकारको हिसाब गर्ने हिसाब त उज्यालो कि मैले के बालेँ, के बालिनँ, के बालेँ, के बालिनँ, कुन बत्ती बालेँ, कुन बत्ती बालिनँ, त्यतातिर हामीले ध्यान दियौँ। आफूभित्र भएका क्षमतामा मात्रै कुरा गरौँ, अरूका क्षमतामा कुरा गरौँ। अब हामी एकअर्काका गल्ती गर्न नबसौँ। हामीले धेरै गल्ती गरेका छौँ, ती गल्ती मबाट पनि भए, यहाँबाट। अब हामी यस्तो प्रतिकूल मौसमका बावजुद गण्डकी पुग्नै पर्छ, पोखराका मित्रहरूलाई व्यक्तिगत रूपमा भेटेर कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर हामी हिँड्यौँ। बाटोमा हामी आएर यहाँ अड्कियौँ। अब कसको गल्ती भनेर मैले गर्न थालेँ भने यसको केही अर्थ छैन। म त अहिले यो घडीको अधिकतम सदुपयोग के हुन सक्छ, यो छोटो मानव जीवन, यो छोटो मानव जीवनमा अधिकतम के गर्न सकिन्छ त्यो कुरा ध्यानमा राखेर हामीले कर्म गर्ने हो। र मित्रहरू, यो जीवन विज्ञानको कार्यक्रमबाट प्रत्यक्ष लाभ लिने मित्रहरूको सङ्ख्या 30 लाखभन्दा बढी भएको छ। अब हामीले के पायौँ भने जीवन विज्ञानको कार्यक्रम गर्ने व्यक्तिहरूको जीवनबाट शारीरिक रोगहरू जस्तो चाहिँ उच्च रक्तचाप भयो, त्यसपछि पेटको समस्या भयो, मुटुको समस्या भयो, टाउको समस्या भयो, मृगौला भयो, मृगौलाको समस्या भयो, चिनीको समस्या भयो, बढी गुलियो हुने समस्या लगायतका यस्ता समस्या, शारीरिक समस्या निको हुने व्यक्तिहरूको सङ्ख्या त दसौँ लाख छ संसारभरि। तनाव त कहाँ जान्छ कहाँ जान्छ, तनाव तपाईँले खोजेर पनि भेट्नुहुन्छ जीवन विज्ञानको कार्यक्रम गर्ने। किनभने यो अचुक ओखती हो र यो ओखती चाहिँ यी हाम्रै ऋषि महर्षिहरूले उत्पादन गरेको ओखती हो। यो चाहिँ हजारौँ हजार, दसौँ हजार वर्षको, दसौँ हजार वर्षको यो यहाँका यी हाम्रा पूर्वजहरू, हाम्रा पुर्खाहरूको खोज हो। तिनको खोजलाई हामीले हाम्रा मान्छेको माझमा उपलब्ध गराउँ र संसारभरि लैजाउँ यो अभियान हो। तनाव त कहाँ जान्छ जान्छ, आपसी सम्बन्धमा जुन चाहिँ विग्रह आएको छ, वैरभाव आएको छ, वैमनस्य आएको छ, त्यसको त यो त रामबाण ओखती हो, अमृत हो यो। र मुख्य कुरा व्यक्तिभित्र रहेको क्षमता जब जागृत हुन्छ, व्यक्ति नकारात्मक हुँदैन। आज हेर्नुहोस् त, हामी सामाजिक सञ्जाल खोलेर हेऱ्यौँ भने हामी एकअर्कालाई कति गाली गलौज पाउँछौँ। यसबाट सङ्केत के आउँछ भने नि हामीले काम गर्न बाँकी छ। मैले अरू केही पनि खोज्दिनँ।
जब समाजमा नकारात्मकता देखिन्छ, मैले के गरिरह होला भन्ने प्रश्न ममा आउँछ र त्यसबाट जुन कर्तव्य बोध जन्मिन्छ, त्यही कर्तव्य बोधले हामीलाई गण्डकी प्रदेशमा पुर्याइदिन्छ। र यसमा शिक्षामा हामी एकदमै गहिरो र गतिलो काम गर्छौँ। हामी विद्यार्थीहरूसँग काम गर्छौँ र शिक्षकहरूसँग काम गर्छौँ, किनभने शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। शिक्षा सुध्रियो भने सबै सुध्रिन्छ, शिक्षा बिग्रियो भने सबै बिग्रिन्छ। र हामी अभिभावक शिक्षामा पनि काम गर्छौँ। अनि कसरी सिपयुक्त जनशक्ति उत्पादन गर्ने र राष्ट्रिय उत्पादन प्रणालीमा जोड्ने, हाम्रा मानिसहरू देशभित्र रहेका संसारभरि छरिएका मानिसहरूको स्वाभिमान कसरी जगाउने, ऊर्जा कसरी जगाउने, त्यसमा काम गर्छौँ। शिक्षामा हामी विशेष गरी विद्यार्थीको सृजनशीलतामा काम गर्छौँ। हामीले नवप्रतिभा विज्ञान नाम गरेको हाम्रो विद्यार्थीहरूसँग गर्ने कार्यक्रमको माध्यमबाट हालसम्म 6,50,000 भन्दा बढी विद्यार्थीसँग काम गरिसक्यौँ संसारभरि। नेपालपछि हाम्रो सबभन्दा ठुलो सञ्जाल अमेरिकामा छ, त्यसपछि युरोपमा छ। अमेरिकामा मात्रै हामीले 1 लाखभन्दा बढी विद्यार्थीहरूसँग विभिन्न तरिकाले काम गरिसक्यौँ। र शरीरमा रहेका यो दीर्घकालीन ओखती हो मित्रहरू, यो दीर्घकालीन हामीले अस्पताल खोल्दै जाँदाखेरि हामीले के बुझ्नुपर्छ भने नि, अस्पतालमा मान्छे रोग लागेर जान्छ, त्यसलाई सिकनेस इन्डस्ट्री हेर्नुपर्छ अस्पताललाई।
Recording stopped.
तर यो ध्यान र योग जुन छ नि, अध्यात्म जुन छ, स्वजागरण जुन छ, यो सिकनेस इन्डस्ट्री होइन, यो वेलनेस इन्डस्ट्री, यो आरोग्य उद्योग हो। यो रोगै लाग्न नदिने हो, रोग लाग्न नदिने, तनाव हुन नदिने, अशान्ति हुन नदिने, घर घर परिवार परिवार हेर्नुहोस् कस्तो हुन्छ यो कार्यक्रमको माध्यमबाट। फेरि यहाँ हामीले कुनै छुमन्त्र गर्ने, हामीले झारफुक गर्ने, हामीले कुनै बत्ती दिने, मन्त्र दिने, कुनै निश्चित गुरु मान, टिका मान इत्यादि हामी कहाँ केही पनि हुँदैन, न माला न टिका न लुगा, यी सब बाहिरी आवरण हो। हामी विधि दिन्छौँ र त्यो विधि व्यक्तिले प्रयोग गर्नुपर्छ, प्रयोग गरेन भने काम लाग्दैन। त्यस कारणले हामीलाई यहाँहरू सबैजना चाहिनुहुन्छ। हामीलाई माननीय सदस्यज्यूहरू, हाम्रा चाहिँ जनप्रतिनिधिहरू हामीलाई एकदमै धेरै चाहिन्छ, किनभने उहाँहरूले हाम्रा मान्छेलाई यो प्रयोग गर न भनेर सिकाउन सक्नुहुन्छ। हामीलाई शिक्षक चाहिन्छ, अभिभावकहरू चाहिन्छ, हामीलाई हाम्रा राष्ट्र सेवक निजामती कर्मचारीहरू चाहिन्छ, हामीलाई चाहिँ समाज परिचालन गर्ने व्यक्तिहरू चाहिन्छ। अब यो व्यक्तिले जसले प्रयोग गर्यो उसको जीवनमा चमत्कारिक प्रभाव आउँछ र यो प्रभाव सदा सदा रहन्छ। यो दिगो कुरा हो, यो ध्यान दिनु होला। ल, अरू जस्तो मैले औषधि खाएँ, औषधि खाइन्जेल मलाई निको हुन्छ भोलिपल्ट, तर यो चाहिँ दिगो हो। तपाईँले विधि सिक्नुहुन्छ, हाम्रा मान्छेले विधि सिक्छन्, विद्यालय विद्यालयले सिकुन्, घर घरले, परिवार परिवार, कार्यालय कार्यालयले सिकुन्। अघि हाम्रा मित्रहरूले, कल्याण मित्रहरूले यहाँहरूलाई स्वजागरण ध्यान विधि गराउनु भयो। स्वजागरण ध्यान विधि मात्र 15 मिनटको ध्यान विधि हो र त्यो 15 मिनटले शरीर, मन, भावना, चेतना चारवटै ऊर्जाशील र चारवटै शान्त हुन थाल्छ। यस्तो जादु छ यसमा। यो जादु होइन, संसारभरिको विज्ञान हो, यो साइन्स हो। यो फिजिकल साइन्सेसले पनि लाखौँ लाखौँ रिसर्च गरेर प्रमाणित गरेको विषय हो। कोभिड पछि अहिले विश्वमा ध्यान योग गर्ने व्यक्तिको सङ्ख्या 14% छ। यो सानो होइन, करिब 1 अरब व्यक्तिहरू संसारमा ध्यान योग गर्छन्। र हाम्रो देश, विशेष गरी गण्डकी प्रदेश, विन्ध्यवासिनी माता, मुक्तिनाथ क्षेत्र, काली गण्डकी, रुद्र क्षेत्र, शालिग्राम शिला, त्यसपछि महर्षि व्यासको जन्मस्थल व्यासभूमि, त्यसै गरी देवघाट लगायतका दर्जनौँ दर्जनौँ अनगिन्ती तीर्थस्थलहरू र यिनको गौरव र गरिमा यो कार्यक्रमको माध्यमबाट उजागर हुन्छ। र बिस्तारै बिस्तारै के हुन्छ भने जब तपाईँ प्रयोग गर्न थाल्नुहुन्छ, तपाईँ त शान्त हुनुहुन्छ, अरूलाई शान्त बनाउन सिक्नुहुन्छ।
जब तपाईँ प्रयोग गर्न थाल्नुहुन्छ, तपाईँ स्वस्थ बन्नुहुन्छ र अरूलाई स्वस्थ बनाउन सिक्नुहुन्छ। अब त्यो अरूलाई फेरि औषधि दिएर स्वस्थ बनाउने होइन, औषधि पनि चाहियो भने प्रयोग गर्नु होला। मेडिकल साइन्स पनि हाम्रै हो, आयुर्वेद पनि हाम्रै हो, तर भित्रबाट आफूलाई सक्रिय गरेर आफूलाई ऊर्जाशील बनाएर कसरी स्वस्थ हुने त्यो सिक्नुहुन्छ र अरूलाई सिकाउन सक्नुहुन्छ। पुरै आरोग्यको